जुन परीक्षा तपाईको नजिकै आउँदैछ त्यसैलाई चाहिँ लक्षित गर्दै तपाईहरुका निम्ति चाहिँ यो आइक्यूको एउटा सम्भव भए नियमित नभए पनि कम्तीमा एक दिन बिराएर सेट प्र्याक्टिस गराउने भन्ने उद्देश्य अनुरूप नै हामी उपस्थित छौँ। पढाइ सेवा र चाणक्य एकेडेमीको संयुक्त प्रयासमा हामीले एसआई तथा इन्सपेक्टरका कक्षाहरू सञ्चालन गरिरहेको कुरा साथीहरूलाई अवगत नै छ। ल, तपाईहरुले यसको एन्सर भन्न सक्नुहुन्छ। पहिलो प्रश्न यस प्रकार छ। Education, permutation, simultaneous, communicate, revolutionary माथिका शब्दहरूमा जस्तै साझा विशेषता भएको शब्द तलका मध्ये कुन हो? अरे ल, यसको सही उत्तर के हुन्छ ल भन्नुहोस् है। मैले अब हुबहु यो नभए पनि यस्तो प्याटर्नको क्वेसन हजुरहरूलाई पहिला पनि पढाइसकेको छु। भेरी गुड। ल राम्रोसँग हेर्नुभयो भने है, ए ई I O U पाँचवटै भवेल छन् है। यहाँ पनि हेर्नुहुन्छ भने तपाईँले ए ई I O U पाँचवटै भवेल हेर्नुहोस् त, यहाँ ए ई त्यसपछि आई त्यसपछि ओ त्यसपछि यु पाँचवटै भवेल है। ए ई त्यसपछि I O you पाँचवटै भवेल। त्यसै गरी यहाँ हेर्नुभयो भने ए ई I O होइन यु पाँचवटै भवेल। ल पाँचवटै यी वर्डहरू यस्ता वर्डहरू हुन् जसमा के छन्, पाँचवटै के छन् भवेल, कम्तीमा एक एक पटक देखा परेकै छन्। त्यसै अब तपाईँले हेर्नुभयो भने ए ई I O U पाँचवटै भवेल चाहिँ तपाईँहरूको कहाँ हुन्छ भन्दाखेरि सीमा हुन्छ है। Your correct answer is C. एकदम राम्रो प्रश्न छ, रिभिजनका लागि मार्क गरेर राख्नु। कुनै कोड भाषामा अर्ग्यानलाई क्युडब्लुडिएलसी तथा अपरेटलाई क्युबिएक्सडब्लुएलएसएक्स लेखिन्छ भने जेनेरेटरलाई के लेखिन्छ भनेको छ। ल राम्रोसँग हेर्नुहोस् त, अर्ग्यानमा ओ को प्लेसमा क्यू छ, यहाँ पनि ओ को प्लेसमा क्यू छ। हेर्नुहोस् सेकेन्ड प्लेसमा आर छ, आर को ठाउँमा डब्लु छ, यहाँनिर फोर्थ प्लेसमा आर छ, आर को ठाउँमा डब्लु छ। भनेपछि यो कस्तो प्रश्न हो भन्नुहोस् त, कमन कोडिङको प्रश्न हो है। जुन जुन अक्षरहरू अर्ग्यान र अपरेटमा कमन छन् तिनीहरूको कोड पनि कमन छ र जुन अक्षर जहाँ छ त्यसको कोड त्यही स्थानमा छ। भनेपछि जेनेरेटरको कोड चाहियो है। तपाईँहरूलाई के को कोड चाहियो? जेनेरेटरको कोड चाहियो। भनेपछि अब हेर्नुहोस् तपाईँले यसो हेऱ्यो, तिनवटै अप्सन डिएक्सी हेर्नुहोस् त, तिनवटै अप्सन डिएक्सीबाट सुरु भएको छ। भनेपछि यो पहिलो तिनवटा लेटरलाई हेर्नै परेन क्या। चौथोमा हेर्नुहोस् ई, ईको कोड के हुन्छ, यो थर्ड प्लेसमा छ, ईको कोड एक्स हुन्छ, चौथो प्लेसमा एक्स हुनु पर्यो। ओके, चौथोमा नि एक्सै रहेछ। ल चौथोसम्म चेकै गर्नु परेन। हेर्नुहोस् त खासमा चाहिँ डिएक्सी एक्स, डिएक्सी एक्स छ है, डिएक्सी एक्स चौथोसम्म चेकै गर्नु परेन। ल पाँचौँ आरको लागि कोड खोज्नुहोस्, दोस्रो प्लेसमा आर छ, आरको लागि डब्लु हुन्छ है। भनेपछि पाँचौँ प्लेस हुनुपर्ने डब्लु, यो कुरो मिल्यो त मिलेन, यहाँ मिलेन। ल भनेपछि अब यो दुइटामा डब्लु छ भने नेक्स्ट लेटर हेर्नुहोस् त डब्लु पछि ओके, भनेपछि जेनेरेटर are पछि ए को कोड के हुनु पर्यो, सेकेन्ड लास्ट प्लेसमा एल हुनु पर्यो है, डब्लु पछि एल आउनु पर्यो। भनेपछि यो पनि मिलेन। त्यसो भए पक्कै तपाईँहरूको एन्सर के हुन्छ, अप्सन बी हुन्छ। यो सबै वान बाई वान लेखेर बस्नु पर्दैन, अप्सनहरूलाई इलिमिनेसन गरेर पनि तपाईँहरू चाँडै सही उत्तरमा पुग्न सक्नुहुन्छ। यो कुरा पनि मैले तपाईँहरूलाई जानकारी यो ट्रिक सिकाएकै थिएँ है त। ल अरूभन्दा फरक कुन छ ल भन्नुहोस् त, तपाईँहरूको अरूभन्दा फरक कुन? ल राम्रोसँग हेर्नुभयो भने यिनै अङ्कहरू छासमिस भएर तिनवटै ग्रुपमा रहेका छन्, बिसी र डीमा। त्यस्तो अवस्था कहाँ छैन, एमा छैन। सो ए चाहिँ तपाईँको यसमा अरूभन्दा फरक छ है। If all the vowels in the word misappropriation are removed, then the letters of the word are arranged alphabetically. Which letter will be third to the left of the fourth letter from the right? अरे पहिला भवेल हटाउनुहोस्। भवेल हटाउँदाखेरि आइए हेर्नु है, आइए ओ आइए I O हट्यो। ल अब बाँकी रहेकालाई के गर्नु पर्यो त, तपाईँले अल्फाबेटिकल अर्डरमा मिलाउनु पर्यो। भनेपछि हेर्नुहोस् त एम के के बाँकी छ, एम बाँकी छ, MS PPR PR TN बाँकी छ। ल त्यसो भए अब यसमा सबसे पहिला त के आउँछ, एम आउँछ है, एम आउँछ। त्यसपछि के आउने भयो, एन आउने भयो। हेर्नु है, पहिला एम आउँछ, एन आउँछ। अब त्यसपछि हेर्नुहोस् त पिपिपी तिन पटक छ, भनेपछि पिपिपी तिन पटक आउनु पर्यो। त्यसपछि तपाईँको आर के छ, दुई पटक छ, हेर्नु है, आर दुई पटक छ, आरआर आउनु पर्यो है, पिपिपी पनि भयो, आरआर पनि सकियो। अब के के बाँकी रह्यो, एस र टी बाँकी रह्यो होइन, एस र टी बाँकी रह्यो, अरू केही छ छैन। ल त्यसपछि अब हामीलाई के भनेको छ, which letter will be third to the left of fourth letter from the right. ल राइटबाटको फोर्थ लेटर कुन, फर्स्ट सेकेन्ड थर्ड फोर्थ, यसको लेफ्टतिरको थर्ड लेटर, यसको लेफ्टतिरको फर्स्ट, लेफ्टतिरको सेकेन्ड, लेफ्टतिरको थर्ड, तिनटै खासमा पी नै छ। यो करेक्ट एन्सर is P.
जुन चाहिँ हाम्रो अप्सन डीमा छ। ठिक छ, कुरा बुझ्नुभयो है? कुरा बुझ्नुभयो। ल, कुनै खास भाषामा निम्नानुसार कोडिङ गरेको छ। नाका पासोको meaning birds fly very high, रिसो लापा भनेको बर्ड्स are very beautiful, टिनेकाबोको अर्थ the प्यारोट्स can fly. यस कोडिङको आधारमा फ्लाईको कोड के हुन्छ? ल, फ्लाईको कोड सोध्यो, त्यसै जेको कोड सोधेको छ त्यसैलाई के गर्ने, एउटा भन्दा बढी अवस्थामा खोज्ने। हेर्नुहोस् त, फ्लाई यहाँ पनि छ, फ्लाई यहाँ पनि छ। हेर्नु अब राम्रो छ, फ्लाई बाहेक के कमन छ? बर्ड्स यहाँ छ, यहाँ छैन, भेरी यहाँ छ, यहाँ छैन, हाई यहाँ छ, यहाँ छैन। भनेपछि एउटा कुरा मात्रै यता कमन छ भने एउटा कुरा मात्रै यता कमन हुनुपर्छ। त्यो के कमन छ भन्नुहोस् त, के कमन छ? पहिलो र तेस्रोमा के कमन छ भनेपछि फ्लाईको कोड के हुन्छ? फ्लाईको कोड के हुन्छ, जुन चाहिँ तपाईँहरूको अप्सन सीमा छ। ल, अब कम्प्लिट the series, यो सिरिज कम्प्लिट गर्नुभयो। हेर्नुहोस् त, 2 3 4 5, एक एकले बढ्यो भने चाहिँ माथि 6 आउनु पर्यो, यो गलत। अब रुट 5 छ, यसलाई रुट 5ले नि गुणन गर्यो भने रुट 5 इन्टु रुट 5 भनेको 5 हुन्छ। फेरि यसलाई रुट 5ले गुणन गर्यो भने 5 रुट 5 हुन्छ। यसलाई फेरि रुट 5ले गुणन गर्दा रुट 5 इन्टु रुट 5 5 हुन्छ, 5 पञ्चे 25 हुन्छ। भनेपछि तल हरेकचोटि रुट 5ले गुणन गर्दै गर्दा अब 25 रुट 5 हुन्छ, 6 का मुनि 25 रुट 5 भयो, जुन चाहिँ हाम्रो अप्सन बीमा छ है त। ल, find the correct mirror image of the given figure. यसको मिरर इमेजमा के हुनुपर्छ? दायाँ बायाँ परिवर्तन हुनुपर्छ, तलको एरो माथि जान्छ जाँदैन। अब हेर्नुहोस्, दायाँ बायाँ परिवर्तन हुँदै गर्दा यसको यो तल खुट्टा छ, यसमा डीमा त खुट्टै छैन, यो भएन। बाँकी र बी र सी हेर्दा उस्तै देखिन्छ। अब यो लाइन हेर्नुहोस् त, यसको लेन्थ हेर्नुहोस् त, यो यति लामो छ र छैन, भनेपछि सी हुन्न। त्यसो भए डेफिनेटली तपाईँको एन्सर के हुन्छ? बी हुन्छ। B is your correct choice. ल, शोभा र मनिता एउटै बिन्दुबाट हिँड्न सुरु गर्छन्। शोभा पश्चिमतर्फ, हेर्नु है, एउटै बिन्दुबाट हिँड्न सुरु गर्छन्। शोभा पश्चिमतर्फ हिँड्न सुरु गर्छिन्, शोभा पश्चिमतर्फ हिँड्न सुरु गर्छिन्। हेर्नुहोस् त, शोभा पश्चिमतर्फ हिँड्न सुरु गर्छिन् भने मनिता कतातिर हिँड्न सुरु गर्छिन्? दक्षिणतिर हिँड्न सुरु गर्छिन्। मनिता दक्षिणतिर हिँड्न सुरु गर्छिन्। 20 किलोमिटर पार गरेपछि शोभाले कता पश्चिमतिर 20 किलोमिटर पार गरेपछि शोभा बायाँ फर्केर 15, बायाँ भनेको त के हो? लेफ्ट टर्न भनेको एन्टी क्लकवाइज टर्न हो। यहाँबाट बायाँ फर्केर कति हिँडिन् त? 15 किलोमिटर हिँडिन् अरे है। बायाँ फर्केर 15 किलोमिटर हिँड्छिन्। मनिता 10 किलोमिटर हिँड्छिन्, दक्षिणतिर हिँडेकी छिन् भनेपछि मनिता सुरुमा के गरिन्? 10 किलोमिटर हिँड्छिन्, त्यसपछि बायाँ फर्किन्छिन्। यहाँबाट बायाँ भनेको लेफ्ट टर्न, यता फर्केर कति किलोमिटर हिँडिन् त? 5 किलोमिटर हिँड्। लेफ्ट टर्न भनेको घडीको सुईको विपरीत 5 किलोमिटर हिँड्छिन्। शोभा त्यसपछि बायाँ फर्किन्छिन् र 25, शोभा त्यसपछि बायाँ, बायाँ भनेको लेफ्ट टर्न है, लेफ्ट टर्न भनेको एन्टी क्लकवाइज टर्न, यता फर्केर 25 किलोमिटर, यो 20 हो यो 5 हो भनेपछि 25 भनेपछि त सिधा यो बिन्दुको के आउने भइन्? मुनि आउने भइन् है। 25 किलोमिटर हिँड्छिन् भने मनिता दायाँ फर्किन्छिन्, मनिता यहाँबाट दायाँ भनेको राइट फर्किन्छिन्, मनिता दायाँ फर्किन्छिन् र 5 किलोमिटर। अब हेर्नुहोस् त, यो 10 हो यो 15 हो भन्नुको मतलब योदेखि यो दूरी 5 हो भनेपछि यहाँदेखि के हो त ठ्याक्कै यो पोइन्टमा चाहिँ अब के आइपुगिन्? हेर्नुहोस् त, शोभा पनि यही पोइन्टमा र मनिता पनि यही पोइन्टमा आइपुगे है। यस अवस्थामा तल दिएका मध्ये कुन चाहिँ कथन सही छ? उनीहरू समाप्ति बिन्दुमा भनेको उनीहरूको यात्राको लास्टमा एकै ठाउँमा छन्, हो कि होइन? सही उत्तर तपाईँहरूको के हुन्छ भन्दा अप्सन सी हुन्छ। C is your correct answer. ल, in which answer figure is the shape on the left hidden? यो लेफ्टतिरको सेप कहाँ हिडन छ भन्नुहोस् त? The shape must be the same size and cannot be rotated. यसलाई राम्रोसँग हेर्नुभयो भने यो सेप तपाईँहरूको कहाँनिर लुकेको छ भन्दाखेरि यहाँनिर लुकेको छ है। करेक्ट एन्सर चाहिँ तपाईँको के हुन्छ? अप्सन डी हुन्छ। ल, तलको प्रश्नमा त्रिभुजको सङ्ख्या कति हुन्छ? ल, यो चार खण्डे आकृतिमा कतिवटा त्रिभुज? 8वटा त्रिभुज हो कि होइन? चार खण्डे आकृतिमा 8वटा त्रिभुज। अब यो प्याटर्नमा कतिवटा हेर्नु त, एउटा दुईटा तिनवटा चारवटा, ठुलो एउटाले 5वटा भनेपछि यसमा 5वटा हो भने यसमा 5वटा, यसमा 5वटा, यसमा 5वटा हो भनेपछि 5 चौको 20 र यो 8ले 28, योभन्दा अरू कुनै नयाँ छ र? छैन है। त्रिभुजको सङ्ख्या कति भयो भन्दा 28 भयो। ल, एउटा लहरमा गणेश अगाडिबाट 5औं स्थानमा र प्रितम पछाडिबाट 12औं स्थानमा रहेका छन्। हेर्नुहोस् त, गणेश अगाडिबाट 5औं स्थानमा, ल हेर्नुहोस्, गणेश अगाडिबाट के छ? 5औं स्थानमा छ र प्रितम पछाडिबाट 12औं स्थानमा। र प्रितम चाहिँ के छ भन्दाखेरि पछाडिबाट के छ? 12औं स्थानमा रहेका छन्। प्रितम गणेशतर्फ 3 स्थान सर्यो, प्रितम गणेशतर्फ 3 स्थान सर्यो है।
प्रितम यहाँ थियो, प्रितमको इनिसियल पोजिसन यो भयो, प्रितमको फाइनल पोजिसन यो भयो। प्रितम गणेशतर्फ 3 स्थान सर्यो भन्नुको मतलब के? प्रितम पहिला पछाडिबाट 12औं स्थानमा थियो भने अब 12 भन्दा 3 स्थान पर पुग्यो भनेपछि पछाडिबाट प्रितम अहिले 15औं स्थानमा आइपुग्यो। यति कुरा बुझिन्छ। यदि प्रितम गणेशतर्फ 3 स्थान सर्यो भने ऊ बायाँबाट 10औं स्थानमा पर्दछ। अब हेर्नु त, प्रितम अब यो ठाउँमा आउँदै गर्दा यो बायाँबाट भनेको अगाडिबाट है, यसलाई चाहिँ तपाईँले अगाडिबाट गर्नुभयो भने यो स्थान कति हो अरे? 10औं अरे। त्यस लहरमा कतिजना छन् भनेको छ। सेम पोजिसनको लेफ्ट र राइट आयो कि होइन? 10 र 15 जोड्दा कति आयो? 25 आयो। टोटल भनेको लेफ्ट र राइटको समभन्दा एक कम हुन्छ भनेपछि टोटल कतिजना भनेर तपाईँलाई सोधेको छ। जम्मा कतिजनाको सही उत्तर के हुन्छ? तपाईँहरूको 24 हुन्छ। ठिक छ, भन्नुहोस् त, कुरा बुझियो कि बुझिएन मलाई भन्नुहोस् च्याटमा। ठिक छ, क्लियर छ हजुर? बुझ्नुभयो है? ल, यो टपिक त हामीले पानी धुलो पिठो हुने गरी पढाएका छौँ। ल, अब यो अलिक युनिक क्वेसन राखिदिएको थिएँ मैले है यो सेटमा। हेर्नुहोस् त, Each set of 9 numbers relate to the other in a certain way। भनेपछि यो 9वटा सङ्ख्या र यो 9वटा सङ्ख्या कुनै न कुनै तरिकाले के छन् त एकअर्कामा सम्बन्धित छन् अरे। Work out the logic behind the numbers in the left hand box. Left hand बक्समा भएका नम्बरहरू बिचको लजिक पत्ता लगाउनु र त्यसको आधारमा के त मिसिङ नम्बर पत्ता लगाउनु राइट ह्यान्ड बक्स हो। यो भनेको इन अ सेन्स के हो त म्याट्रिक्स एनालोजी जस्तै हो। अब यहाँ कुरा बुझ्नु है, 6 + 2 8 - 1 7, 5 + 2 7 - 1 6, 8 + 1 9 - 1 8। यी पहिलो दुईटा जोडेर एक घटाएर यो आयो क्या रोमा। 5 + 3 8 - 1 7, 7 + 2 9 - 1 8 भनेपछि 6 + 8 14 - 1 गर्दाखेरि तपाईँको 13 हुन्छ है। अलिक फरक तरिकाले राखिएको प्रश्न, तर गाह्रो भने यो पक्कै थिएन, गाह्रो भने यो पक्कै होइन है। म्याट्रिक्स जिन्दगीमा पहिलो पटक एकैचोटिमा मिलेको सुस्मिताको, भेरी गुड। ल ठिक छ, मिल्नु राम्रो हो। ल अब हेर्नुहोस्, If September 2, 1947 is Sunday भन्यो है, September 2, 1947 चाहिँ यदि सन्डे हो भने है, यदि सन्डे हो भने September 2, 1950, September 2, 1950 कुन बार भन्यो। ल अब हेर्नुहोस् त, डे र मन्थ सेम छ, इयर फरक छ भने अड डे निकाल्नका लागि सबभन्दा पहिला ग्याप हेर्ने। हेर्नुहोस् त, 47 र 50मा कति वर्ष ग्याप? 3 वर्ष ग्याप। यसमा के जोड्नुपर्छ अब हेर्नुहोस् त, यो 1947 र 1950 को बिचमा कतिवटा चाहिँ के त, कतिवटा चाहिँ लिप इयर पर्छ त्यो जोड्नुपर्छ। मैले अड डे निकाल्ने ट्रिक बताएको थिएँ। भनेपछि 1948 एउटा लिप इयर पर्यो, 3 र 1 जोड्दा 4 आयो, अड डे 4 आयो। अब के त 1947 को बार थाहा छ, 1950 को बार चाहियो भने क्यालेन्डरमा फ्युचरतिर हेर्नु पर्यो, त्यसका लागि अड डे जोड्नु पर्यो। भनेपछि सन्डेमा 4 जोड्ने, सन्डेमा 4 जोड्दा के आउँछ तपाईँको? थर्सडे आउँछ। Your correct answer is option C. ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त साथीहरू, क्लियर छ? Is concept clear to you भन्नुहोस् त, बुझ्नुभयो कि बुझ्नु भएन भनौँ त साथीहरू, बुझ्नुभयो? ठिक छ। ल अब यो ककलले मिलाउनु भयो त सिलकको प्रश्न है। ल हेर्नु अब है, all helmets are objects. All helmets, जति पनि हेलमेट छन् अल हेलमेट्स are के त अब्जेक्ट्स। अनि सम हेलमेट्स are vehicles, केही हेलमेटहरू के हुन् त भेहिकल पनि हुन् है, केही हेलमेटहरू के हुन् भेहिकल पनि हुन्। ल त्यसो अब यो कथनहरूलाई 100% सही मान्दै कुन कुन निष्कर्ष निस्किन्छ? सम अब्जेक्ट्स are helmets, हेर्नुहोस् त अब्जेक्ट र हेलमेटको केही भाग साझा छ कि छैन? बिल्कुल छ। सम अब्जेक्ट्स are helmets बिल्कुल सही। सम भेहिकल्स are helmets, हेर्नुहोस् त केही भेहिकलहरू हेर्नुहोस् त यति भाग भनेको, हेर्नुहोस् त यति भनेको भेहिकलको त्यस्तो भाग हो जुन हेलमेट पनि हो। So some vehicles are helmets is also true. अब सम भेहिकल्स are objects, हेर्नुहोस् त अब भेहिकल र अब्जेक्टको पनि केही भाग साझा छ कि छैन? यति भाग भनेको त यो त भेहिकलमा नि परेको छ, अब्जेक्टमा पनि परेको छ। So some vehicles are objects पनि सही। तिनवटै निष्कर्ष के छन्? सही छन् है। Your correct answer is के त अप्सन डी है। तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि अप्सन डी भयो। ल ठिक छ। यदि भिन्न एक्स भिन्न वाइको 2 गुणा छ र भिन्न एक्स र भिन्न वाइको गुणनफल 8 का पनि 25 हुन्छ भने भिन्न एक्स कति होला?
भिन्न एक्स भिन्न वाई को 2 गुणा छ भनेपछि एक्स को भ्यालु 2y भयो। एक्स र वाई भिन्नको गुणनफल 8 का मुनि 25, एक्स वाई को भ्यालु 8 का मुनि 25 भयो। तपाईलाई भिन्न एक्स निकाल्नु भनेको छ भनेपछि वाई एक्स को टर्म्समा कति हुन्छ भनेपछि एक्स इन्टु वाई भनेको त के हुन्छ, एक्स बाई 2 हुन्छ। एक्स इन्टु एक्स बाई 2 भनेको 8 का मुनि 25 भयो। भनेपछि एक्स स्क्वायर भनेको 8 दुना 16 का मुनि 25 भयो। भनेपछि एक्स को भ्यालु के आयो त अब यो भनेको त 4 का मुनि 5 को होल स्क्वायर हुन्छ, पावर सेम छ भने बेस कम्पेयर हुन्छ। भनेपछि एक्स को भ्यालु 4 बाई के हुनु पर्यो, 5 हुनु पर्यो। Your answer is के त अप्सन ए। ठिक छ, बुझ्नु भएको छ है, यो बुझ्नु भएको छ, भेरी गुड। ल अब भन्नुहोस् त which is the missing square, यो मिसिङ स्क्वायर कुन हो? ल अब हेर्नु यहाँ के छ हेर्नुहोस् त, यो दुईटामा अब ट्रायङ्गल त सबैमा गएकै छ, ट्रायङ्गल त हुनै पर्यो। हेर्नुहोस् त ट्रायङ्गल त सबैमा गएकै छ, ट्रायङ्गल हुनै पर्यो। यो अप्सन यसै पनि भएन, यो यसै पनि भएन। त्योभन्दा बाहेक हेर्नुहोस् त जुन डटहरू कमन छन् त्यो गयो, जुन डटहरू कमन छ त्यो गयो, हो कि यसमा हेर्नु त तपाईँको के छ, यो डट यो डट कमन छ गयो, यो डट यो डट कमन छ गयो, यो डट यो डट कमन छ गयो, कमन डटहरू गयो क्या। भनेपछि अब यसमा ट्रायङ्गल त आउनै पर्यो। के के कमन छ भन्दाखेरि हेर्नुहोस् त के के कमन छ भन्दाखेरि तलको यो डट मात्रै कमन छ, ट्रायङ्गलको तल डट चाहियो है, ट्रायङ्गलको तल डट चाहियो, जुन चाहिँ हाम्रो कहाँ छ त भन्दाखेरि साथीहरू विकल्प बीमा छ। ट्रायङ्गल सबै बक्समा छ, त्योभन्दा बाहेक जुन डटहरू चाहिँ कमन छन् त्यसलाई मात्रै के गरिएको छ, ट्रान्सफर गरिएको छ है। एकछिन रुक्नु न सर, ट्रेन छुटिरहेको छैन अहिले, एलेक्सा परीक्षा आइसक्यो, हामी चाहिँ अगाडि बढिसक्यौँ भने जसले ढिलो गर्नुभयो उहाँहरूको ट्रेन छुटो, अब के भन्ने भने निश्चित रूपमा छुटो, अब ढिलो गरेर हुँदैन, परीक्षा आइसक्यो, के गर्ने त निश्चित रूपमा परीक्षा आइसकेको कारणले गर्दाखेरि है भने ट्रेनलाई अलिकति धीमे धीमे होइन जल्दी जल्दी चल भन्ने हो। अब धीमे धीमे हुँदैन है, जल्दी जल्दी चलो। ल आउने आउँछन् नआउने आउँदैनन्, त्यही हो कुरो होइन त। ल ओके, ल हेर्नुहोस्, पी क्यू र आरलाई 300 यसरी विभाजन गरिन्छ कि क्यूले पी भन्दा 30 रुपियाँ बढी पाउँछ र आरले क्यू भन्दा 60 रुपियाँ बढी पाउँछ। ल हेर्नु है, पी क्यू र आरलाई 300 रुपियाँ यसरी विभाजन, पीले हेर्नुहोस् त क्यूले पी भन्दा 30 रुपियाँ बढी पाउँछ भनेपछि पीले एक्स पायो भने क्यूले योभन्दा 30 रुपियाँ बढी भनेको एक्स प्लस 30 पायो, अनि आरले क्यू भन्दा 60 रुपियाँ बढी पाउँछ, आरले क्यू भन्दा एक्स प्लस 30 भन्दा 60 बढी भनेको एक्स प्लस 90 भयो। अब यो तिनजनामा बाँडेको रकम त कति हो, जम्मा 300 हो। भनेपछि कति आयो त, x plus x plus x 3x भनेको 300 माइनस 120 भनेको 180 भयो होइन, 3x भनेको 180 भनेपछि एक्सको भ्यालु 60 भयो। त्यसो अब हेर्नुहोस् त पीले कति पायो एक्स भनेको पीले पायो 60, पीक्यू र आरको हिस्साको अनुपात, क्यूले कति पायो 60 प्लस 30 90 पायो, आरले कति पायो त भन्दाखेरि अब आरले कति पायो त भन्दाखेरि 60 प्लस 90 भनेको 150 पायो रेसियोमा। 0 0 0 गन 3 तिया सरी 3 दुना 6, 3 दुना 6, 3 तिया 9, 3 पञ्चे 15। So your answer is 2:3:5, जुन चाहिँ अप्सन एमा छ। कपाल फुलिसक्यो, बुढो भइसक्यो, बुद्धि भने अलिकति पनि छैन अञ्जली, ल बुद्धि पलाउनु पर्यो त्यसो भए। ठिक छ। ल अब हेर्नु है, यहाँ कुरा बुझ्नु, अब कहिलेकाहीँ अप्सन कसरी राखेको छ पनि हेर्नुपर्छ क्या। हेर्नुहोस् त, क्यूले पी भन्दा बढी पाउँछ, आरले क्यू भन्दा बढी पाउँछ भने सबैभन्दा ठुलो भाग त आरको हुन्छ, सबसे सानो पी को अनि क्यू को अनि आरको, बढ्दो क्रममा सबसे सानो पी अनि त्योभन्दा बढी क्यूले, क्यू भन्दा बढी आरले पाउनु पर्यो। यसमा त पी भन्दा क्यूले कम पाइरहेछ, यसमा पी भन्दा क्यूले बढी पाए पनि क्यू भन्दा आरले कम पाइरहेछ, गलत। यसमा पी भन्दा क्यूले कम पाइरहेछ, गलत। त्यसो भए पक्कै एन्सर त यही हुन्थ्यो नि, होइन र? अञ्जली केटा हो सर, नाम मात्र केटीको हो, ठिकै छ, मलाई के समस्या भयो र? अञ्जली केटा होस् कि केटी होस् कि आइक्यूका मेरा क्लासमा आइसकेपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ पढाएको कुरो बुझ्नु पर्यो जिन्दगानी है। ठिक छ। ल भयो, यहाँसम्म बुझ्नु भएको छ है, भेरी गुड। ल, which is the odd one out? ल भन्नुहोस् कुन चाहिँ चित्र अरूभन्दा फरक छ त? ल एकदम दामी क्वेसन, एकदम इम्पोर्टेन्ट क्वेसन छ। ल राम्रोसँग हेर्नु है। अब यसमा के छ भने कालो डट एउटा दुईटा तिनटा सेतो डटसँग जोडिएको छ, कालो डट एउटा दुईटा तिनटा सेतो डटसँग जोडिएको छ, कालो डट हेर्नुहोस् त एउटा दुईटासँग मात्रै जोडियो, कालो डट एउटा दुईटा तिनटा सेतोसँग जोडियो, कालो डट एउटा दुईटा तिनटा सेतो डटसँग जोडियो। यसमा चाहिँ कालो डट के भयो त दुईवटा मात्रै सेतो डटसँग जोडिएको छ, बाँकी सबैमा कालो डट तिनवटा सेतो डटसँग जोडिएको छ। त्यो भएको कारणले गर्दा यसमा यो सी चित्र चाहिँ अरूभन्दा फरक भयो। ल अब अरूले म केटा हो भन्लान्, तपाईँ विश्वास नगर्नु है सर, मलाई समस्यै भएन नि, तपाईँ पढेर नाम निकाल्नुहोस् है, सबसे ठुलो कुरो भनेको त्यही हो। चाहे तपाईँ केटा हुनुहोस् चाहे केटी हुनुहोस्, त्यसले के माने राख्यो ल हो। म नि त्यही भनिरहेको थिएँ, केटीले यति बोल्दै बोल्दै यो केटा नै हो अरे। ल हेर साथीहरूका लजिक, ओ my God. ल ठिक छ, केही छैन, तपाईँहरू आफ्नो आइडेन्टिटी लुकाएर पनि आउनु भएको होला, नो प्रब्लम। पढ्नु चाहिँ पऱ्यो क्या मुख्य, अरू धेरै दिमाग नलाउनुहोस् न। त्यति दिमाग आइक्यूमा लगाएको भए केटीले यति धेरै कुरै गर्दैनन् अरे, त्यति दिमाग यता आइक्यूमा लगाएको भए आज कहाँ पुगिन्थ्यो होला? आइक्यूमा भन्दा बढी लजिक नलाउनुहोस् त्यता जिन्दगानीमा। अञ्जली होस् कि अन्जुलो होस् कि अन्जलो होस् कि त्यसले केही फरक पार्नेवाला छैन है त। ल पढौँ पढौँ ल, ओके। यता हेरौँ त। अब एकजना विद्यार्थीलाई एउटा आयतको लम्बाइ र चौडाइ नाप्न भनिएको रहेछ। भुलवश उसले लम्बाइको नाप 20% कम र चौडाइको नाप 10% अधिक लिएछ। यदि आयतको वास्तविक क्षेत्रफल 200 वर्ग सेन्टिमिटर भए उक्त नाप लिएपछिको क्षेत्रफल कति हो भनेपछि हेर्नुहोस्। अब एरिया भनेको के हो? लेन्थ र ब्रेथको प्रोडक्ट हो। हामी लेन्थमा र ब्रेथमा आएको चेन्जले एरियामा कस्तो चेन्ज आउँछ हेर्न खोज्दैछौँ, अथवा एरिया कतिले चेन्ज हुन्छ हेर्न खोज्दैछौँ हो। मान्छे हेर्नुहोस् त, एरिया पहिला कति थियो? लेन्थ र ब्रेथको प्रोडक्ट भनेको पहिला 200 थियो। अब के भयो त भन्दाखेरि लम्बाइलाई 20% कम नाप्यो भनेपछि अब लम्बाइ 20% कम नाप्दा यसैको 80% नाप्छ। यसैको 80% भनेको 80 का मुनि 100 भनेको 20 चौको 80, 20 पञ्चे 100 हुन्छ, ठिक छ। अब चौडाइलाई के गर्यो भन्दाखेरि 10% अधिक नाप्यो भनेपछि यसैको 110% भयो। 110% भनेको 110 का मुनि 100 भनेको 11 का मुनि 10 भयो। ल काटपिट पार्ने, 0 0 को खेल खतम, 5 एकान 5, 5 चौको 20। अब यो कति आयो त भन्दाखेरि 44 को 4 गुणा 4 चौको 16 को 6, 4 चौको 16 1 17, 176 वर्ग सेन्टिमिटर आयो, जुन चाहिँ हाम्रो के हो त भन्दाखेरि अप्सन सीमा छ है। सर नसाउनु एक्जाम आइरहेको छ अरे, के भयो त? एक्जाम त झन् खुसी भएर एक्जाम दिन जानु परेन। ल है, यो तपाईँलाई मैले धेरै पटक सिकाइसकेको छु है, यो ट्रिक धेरै पटक सिकाइसकेको छु, धेरै नै पटक सिकाइसकेको छु। पहिलाको भिडियोहरू हेर्नुहोला, रिभाइज गर्नुहोला। ल what comes next, अब कुन आउँछ? ल राम्रोसँग हेर्नुभयो भने के भएको छ त जिन्दगानीमा, के भयो त भन्दाखेरि हेर्नु त के चाहिँ भयो। ओके, यो यहाँ छ, यो यहाँ छ, यो यहाँ छ हैन, भनिसकेपछि के भयो त? यो आफ्नै ठाउँमा छ। ल हेर्नुहोस् त, यो बिचको फिगरमा कुनै चेन्ज छैन भनेपछि बिचको त यहीवाला फिगर आउनु पर्यो, अप्सनै गलत हो है, अप्सनै गलत हो। अब के भइरहेछ भने हेर्नुहोस् त, सेकेन्ड लास्ट फिगर फर्स्टमा आयो, सेकेन्ड लास्ट फिगर फर्स्टमा आयो, भनेपछि यसको सेकेन्ड लास्ट फिगर अब फर्स्टमा आउनु पर्यो है। सेकेन्ड लास्ट फिगर फर्स्टमा आएको त यो वाला फिगर फर्स्टमा आएको त यहाँ पनि छैन, यहाँ पनि छैन, त्यसो पक्कै एन्सर के हुन्छ? सी हुन्छ है। अथवा यसरी बुझ्नुहोस् के भएको रहेछ भन्दाखेरि हरेकचोटि थर्ड फिगर चाहिँ कहाँ जाँदो रहेछ? लास्टमा जाँदो रहेछ। अनि सेकेन्ड लास्ट फिगर चाहिँ कहाँ आउँदो रहेछ त? सेकेन्ड लास्ट फिगर चाहिँ कहाँ आउँदो रहेछ त? फर्स्टमा। थर्ड फिगर लास्टमा गयो, सेकेन्ड लास्ट फिगर फर्स्टमा आयो है। यति छ, अरू केही पनि छैन है। हेर्दा गाह्रो जस्तो तर गाह्रो छैन। ल अब हेर्नुहोस् त, एकसाथ लिएका दुई घडीको क्रय मूल्य रु 840 छ। अब यहाँ धेरै साथीहरू झुकिनुहुन्छ, एकसाथ लिएका दुई घडीको सिपी 840 छ। दुईवटा घडीको सिपी 840 भन्नुको मतलब दुईटाको सिपी टोटल गर्दा कति हो? 840।
40। ठिक छ। यदि एउटा घडीलाई 16% नाफामा र अर्को घडीलाई 12% नोक्सानमा बेच्ने हो भने कुल कारोबारमा नाफा वा नोक्सान केही पनि हुँदैन। अब मलाई भन्नु है, पुरै कारोबारमा नाफा अथवा नोक्सान नहुनका लागि पहिलोमा जति रुपियाँ नाफा भयो दोस्रोमा त्यति नै रुपियाँ के हुनुपर्छ? नोक्सान हुनुपर्छ। ल पहिलोको सिपीलाई तपाईँले के भन्नुभयो? CP1 भन्नुभयो भने यसको 16%, हेर्नुहोस् त, यसको पहिलो घडीको नाफा भनेको सिपीको 16%, दोस्रोको सिपीलाई मैले CP2 भन्यो भने दोस्रोमा 12% नोक्सान भयो भने यसैको के भयो त? 12का मुनि 100 भयो। अब पहिलोमा जति नाफा हुन्छ दोस्रोमा त्यति नै रकम नोक्सान भयो भने पुरै कारोबारमा नाफा नोक्सान केही पनि हुँदैन, हो कि होइन? 100 100 क्यान्सिल, 4 3 12, 4 चौको 16, भनेपछि CP1लाई यता आएर CP2ले भाग गर्यो भने उता गएर 3लाई 4ले भाग गर्छ, भनेपछि एउटाको CP 3 भए अर्काको CP 4, जम्मा CP 7। भनेपछि CP1 को भ्यालु निकाल्नु पर्यो भने CP1 भनेको 3 हो, टोटल कति मध्ये 7 मध्ये कति रकमको? 840को 7ले 120 पटक काट्यो, 12 3 36, 360 हुनु पर्यो। पहिलो CP 360 भएको अप्सन यति छ, एन्सर ए भइहाल्यो। CP2 निकाल्नु पर्यो भने CP2 भनेको 4 हो, टोटल 7 मध्ये कतिको? 840को 7ले काट्यो 120 पटक, 12 चौको 48, अथवा जम्मा CP 840बाट यो घटाए पनि भइहाल्थ्यो। चाहे यसरी निकाल्नुहोस् अथवा टोटल सिपीबाट पहिलो केसको सिपी निकाल्नुहोस्, कुरो एउटै हुन्थ्यो। ठिक छ, कुरो क्लियर छ? क्वेसनले घुमाइदियो सन्देशलाई। सन्देशजी किन घुमिरहनु भएछ? ल अब हेर्नु त यो के भयो? कालो चिज गोरो भयो, कालो चिज कालै छ, गलत, यो त गलत भयो। अब हेर्नुहोस् त के देख्नुभयो? यताको सेतो यता, यताको ओपनिङ यता, ओपोजिटमा यो चित्र के भयो त? 180 डिग्रीले रोटेट भयो। त्यसो अब यो चित्र 180 डिग्री रोटेट हुँदा यो वाला फिगर 90ले रोटेट हुँदा यहाँ आइपुग्थ्यो, अब फेरि 90ले रोटेट हुँदा यहाँबाट यो कुनामा अर्को 90, दुईचोटि 90 रोटेट हुनु पर्यो नि त। भनेपछि के हुनु पर्यो भन्दाखेरि यो सेतोवाला चाहिँ यता आउनु पर्यो, यताको कुनामा आउनु पर्यो। हेर्नुहोस् त बिचको चित्र के भयो त? बिचको चित्र कालोबाट के भयो? गोरो भयो। ए बिचको चित्र चाहिँ के भयो त भन्दा कालोबाट गोरो भयो, अनि चित्र के भयो त? 180 डिग्रीले रोटेट भयो। ल 65 जना विद्यार्थीहरूको औसत अङ्क 58 छ। यदि 3 जना विद्यार्थीको के त अङ्क समावेश नगर्ने हो भने नयाँ औसत कति हुन्छ? 55 हुन्छ। समावेश नगरेका विद्यार्थीहरूको औसत अङ्क कति हो? ल 65 जनाको एभरेज मार्क्स कति छ? 58 छ भने 65 जनाको टोटल मार्क्स 65 इन्टु कति भयो? 58। अब 3 जना विद्यार्थीहरूको औसतलाई है, 3 जना विद्यार्थीहरूको एभरेजलाई चाहिँ मैले एक्स माने, 3 जना विद्यार्थीको एभरेजलाई एक्स माने भने 3 जना विद्यार्थीको टोटल 3x हो। यो घटाउनु भयो भने जम्माबाट यो घटाउनु भयो भने अब के भयो त भन्दाखेरि 65 मध्ये 3 जना हटाउनु भयो, कतिजना बाँकी? 62 जना बाँकी है, 62 जना बाँकी। यसो हुँदै गर्दा अब यो भनेको नयाँ सम बाई नयाँ नम्बर भनेको त नयाँ औसत हुन्छ, यो भनेको कति हुन्छ भन्दाखेरि 55 हुन्छ। ल अब यसलाई सिम्प्लिफाई गर्न सक्नुहुन्छ। ल यसलाई सिम्प्लिफाई गर्दा कति मान आउँछ? ल यति सिम्प्लिफाई गर्नु, सिम्प्लिफाई गरेर भ्यालु भन्नु सिम्पली। ल कति आउँछ भन्नुहोस् त। ल सिम्प्लिफाई गर्दा कति आउँछ भन्नुहोस्? 120 आउँछ। ल सिम्प्लिफाई गर्ने जिम्मा तपाईँहरूको है त। यति कुरा हो बुझ्नुपर्ने। हेर्नुहोस् त 65 जनाको औसत 58 हो भने 65 जनाको टोटल 65 इन्टु 58, 3 जनाको एभरेज एक्स हो भने 3 जनाको टोटल 3x हो भनेपछि 65 जनाको टोटलबाट 3 जनाको टोटल घटाएपछि 62 जनाको टोटल आउँछ। त्यसलाई 62ले डिभाइड गर्दा नयाँ समलाई नयाँ नम्बरले डिभाइड गर्दा नयाँ एभरेज आउँछ। यो भनेको कति हुन्छ त? 55 हुन्छ भनेर भनेको छ। ठिक छ, ल यो कुरा बुझिहाल्नुभयो। अब which of the following is the odd and out, ल कुन चाहिँ अरूभन्दा फरक छ भनेको छ। ल अब हेर्नुहोस् त रिलेटिङ हेर्नुहोस् त, रिलेटिङ यहाँ हेर्नु है, RELATING उनै लेटर हो। यसमा हेर्नुभयो भने हेर्नुहोस् त RELATING उनै लेटरहरूले भनेको छ।
यहाँ पनि हेरौँ भने RELATING भनेपछि हेर्नुहोस् त, यो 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 एनाग्राम हुन्, एकअर्काका के हुन्? एनाग्राम हुन्। त्यसो भए ऱ्याम्लिङ चाहिँ अरूभन्दा फरक हो, बाँकी सबै उही लेटरहरूले बनेका छन्, ती लेटरहरू जस्ट के भएका हुन्? छासमिस भएका हुन् मात्रै। कुरो बुझ्नुभयो? बुझियो कि बुझिएन? यसको सही उत्तर चाहिँ ऱ्याम्लिङ हो है साथीहरू। ल, मोहनले दैनिक, अब यस्तो प्रश्न त हामीले क्लास पनि अभ्यास गरिसकेका छौँ। मोहनले दैनिक 5 घन्टा गरेर एउटा काम एक्लै 6 दिनमा पुरा गर्न सक्छ र रोहनले सोही काम के त दैनिक 5 घन्टाका दरले गर्दा 8 दिनमै पुरा गर्न सक्छ। यदि उनीहरूले मिलेर दैनिक 8 घन्टा काम गर्यो भने उक्त काम पुरा गर्न उनीहरूलाई कति समय लाग्ला? ल, अब यहाँ मोहन छ एउटा, अर्को को छ त भन्दा रोहन छ। अब टाइमको कुरा गरौँ है। मोहनले दैनिक 5 घन्टा गर्दा 6 दिनमा सक्छ भने दैनिक 1 घन्टा गर्यो भने कति दिनमा सक्छ भन्नुहोस् त। हेर्नुहोस् त, दैनिक दिनको 5 घन्टाका दरले काम गर्दा 6 दिनमा गर्छ भने दैनिक 1 घन्टा मात्रै गर्यो भने त कति दिनमा गर्छ? 30 दिनमा गर्छ। त्यसै गरी रोहनले दैनिक 5 घन्टा गर्यो भने 8 दिनमा सक्छ, दिनमा 5 घन्टा गर्यो भने 8 दिनमा सक्छ, दिनमा 1 घन्टा मात्रै काम गर्ने भने कति दिनमा सक्छ? 40 दिनमा सक्छ। 30 र 40 को एलसिएम कति? 120। 120 भनेको तपाईँहरूको वर्क हो। वर्क भनेको जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्न वर्कलाई टाइमले डिभाइड गर्ने, 120लाई 30ले डिभाइड गर्दा 4 आयो, 120लाई 40ले डिभाइड गर्दा 3 आयो। भनेपछि अब मोहनको इफिसियन्सी 4 भयो, रोहनको इफिसियन्सी 3, 4 प्लस 3 भनेको 7 भयो। ल, उनीहरूले त्यसो भए दैनिक 1 घन्टाको दरले काम गर्यो भने यो काम कति टाइममा सक्छन्? टाइम चाहियो भने वर्कलाई के गर्नु पर्यो? इफिसियन्सीले डिभाइड गर्नु पर्यो, हो कि नै? यदि दैनिक 1 घन्टाको दरले काम गर्यो भने यति समयमा काम सक्छन्। तर उनीहरूले त दैनिक 1 घन्टा होइन, दैनिक 8 घन्टाको दरले काम गरे भने त योभन्दा 8 गुणा कम टाइममा काम गर्छन् नि त, होइन? त्यही भएर 8ले डिभाइड गर्नु पर्यो। 8ले 15 पटक खान्छ 120लाई, 15को मुनि 7, 7 दुना 14, 1 बाँकी, 2 एकका मुनि के त 7 दिनमा चाहिँ, 2 एकका मुनि 7 दिनमा चाहिँ तपाईँको यो काम के भइहाल्छ? पुरा भइहाल्छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् ल, फटाफट भन्नुहोस्। एभ्रिबडी क्लियर छ कि छैन फटाफट भनिदिनुहोस्। बुझ्नुभयो? सक्सेसिभ डिस्काउन्ट इक्विभ्यालेन्ट वाला, ल त्यस्तो पनि म क्वेसन राखौँला है। ल साथीहरू, कस्तो लाग्यो त सेट? कतिवटा मिलाउनु भयो ल भन्नु, कस्तो लाग्यो त सेट?